दर्शन नमस्ते everyone, welcome back to my vlog। सबैजनालाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि आज चाहिँ मैले 4-5 हप्तापछि चाहिँ मैले भ्लग पोस्ट गरिसकेको छु साथीहरू। अनि यत्रो होइन हप्तासम्म चाहिँ म कता थिएँ कहाँ थिएँ भनेर अब हजुरहरूलाई केही पनि थाहा छैन होला कि म चाहिँ घरमै थिएँ, म कहीँ पनि गएको थिएन। तर मैले भ्लग चाहिँ गराएको थिएन किनभने चाहिँ मेरो धेरै कामहरू थियो नि त, त्यसैले। अनि आज चाहिँ अनि मेरो भ्लग चाहिँ त्यस्तो चाहिँ केही छैन, बस म चाहिँ बोलेर चाहिँ आज हाल्छु भनेर चाहिँ गराएको हो। अनि आज चाहिँ मेरो स्कुल बिदा हो नि त, अनि त्यसैले चाहिँ आज यसो भ्लग गराउनु पर्यो। अब यत्तिकै अल्छी लाग्छ नि त, अनि त्यही भएर भ्लग गराउँछु बरु यस्तै पोस्ट गर्छु भनेर चाहिँ मैले सोचेको छु। त्यसको लागि चाहिँ तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरेर। अनि मैले के के भन्छु के कसो गर्छु त्यो चाहिँ अन्तिमसम्म हेरेर चाहिँ तपाईँहरूलाई थाहा नै हुनेछ, त्यसैले चाहिँ स्किप नगरिदिनु होला। अनि म चाहिँ बिरामी छु साथीहरू, अलिकति होइन बिरामी छ, तर यस्तो मेकअप गर्दै टिकटक गर्दै बस्यो भन्नुहुन्छ होला कि, त्यस्तो बिरामी केही पनि होइन। बस मलाई चाहिँ अलिकति गाह्रो भएको छ, पेटहरू दुख्ने भएको छ, अनि त्यहाँबाट चाहिँ अलिकति खोकी लागेको छ क्या, रुगा चाहिँ लागेन, खोकी चाहिँ लागेको छ, त्यति नै हो, अरू मलाई केही पनि भएको छैन, त्यस्तो केही होइन। अनि मुखमा बल्कम छ क्या, बोल्नै अप्ठ्यारो हुन्छ क्या, फालिदिउँ है। साथीहरू अब चाहिँ म बोल्छु ल, किनभने मुखमा बल्कम भएपछि म बोल्नै सक्दैन क्या, त्यो बल्कम हुन्छ नि त, त्यही भएर। अनि आज चाहिँ म के भन्छु भन्दाखेरि अब यत्रो दिन हप्ता हप्ता नै भनौँ, यत्रो हप्तासम्म चाहिँ मैले अब भ्लग हालेन होइन, अब भ्लग हालेन। तपाईँहरूले चाहिँ मेरो भ्लगको इन्तजारमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन? सायद हुनुहुन्थेन होला, किनभने म अब ठुलै भाइरल मान्छे भएको भए पो तपाईँहरूलाई अब मेरो भ्लगहरू हेर्न मन लाग्थ्यो होला होइन। अब म भाइरल मान्छे पनि नै, त्यसैले त तपाईँहरूलाई हेर्न अब त्यस्तो केही भएन होला मैले भ्लग पोस्ट नगर्दा। तर चाहिँ मैले भ्लग पोस्ट नगर्नुको कारण चाहिँ के हो भन्दाखेरि मेरो घरमा धेरै कामहरू हुन्छ, अनि मेरो स्कुल पनि हुन्छ होइन। स्कुल हुन्छ, बिहानदेखि बेलुकासम्म म स्कुलमै हुन्छु, दिउँसभरि स्कुलमै। अनि बेलुका आएर म माथि किचन सफा गर्दा खाना पकाउँदा पकाउँदा टाइम पुगिहाल्छ, त्यही भएर मलाई एकदम धेरै गाह्रो छ साथीहरू होइन। अब तपाईँहरूले चाहिँ भन्नुहुन्छ होला अनि के अरे भ्लग गराउँछु भनेर चाहिँ युट्युब आइडी खोल्ने तर भ्लगै पोस्ट नगर्ने, त्यस्तो चाहिँ नभन्नु होला। किन भन्दाखेरि चाहिँ मेरो पनि त अलिकति केही समस्याहरू हुन्छ, अब स्कुलहरू हुन्छ नि त, त्यही भएर चाहिँ हो। अब चाहिँ म सकेसम्म चाहिँ मैले कन्टिन्यू चाहिँ एकदम होइन भ्लग चाहिँ एकदम कन्टिन्यू गर्ने भन्छु होइन, तर त्यस्तै हुन्छ क्या, समस्या त्यस्तै आउँछ, त्यही भएर चाहिँ म भ्लगै हाल्न पाउँदैन क्या, त्यस्तै हो। अब म फेरि डेली भ्लगर पनि होइन, पहिला चाहिँ मैले डेली हाल्थेँ, आजकल चाहिँ म हाल्दैन, किनभने चाहिँ अलिकति आफ्नो कामहरू हुन्छ, स्कुलहरू हुन्छ, त्यसैले यति नै हो। अनि त्यसपछि अब अरू म के कुरा गरौँ, सायद क्युएनए क्वेसन भएको भए क्युएनएको रिप्लाई गर्दै बस्नुहुन्थ्यो। अब क्युएनको अब क्युएनए भिडियो गरौँ भन्ने अब मलाई कसैले प्रश्न पनि सोध्दैनन्, त्यही भएर चाहिँ किन होइन, किन अब त्यस्तै आफै बोल्दै आफै गर्नु त भएन। अनि अहिले चाहिँ म एक्लै छु, मेरो भाइ चाहिँ उता अनि त्यसपछि म र भाइ मात्र छौँ घर अहिले चाहिँ। मेरो मम्मी बाबा चाहिँ विदेशमा हुनुहुन्छ, तपाईँहरूलाई थाहा नै होला होइन। अनि घरमा चाहिँ म, भाइ अनि मेरो दिदीहरू हुनुहुन्छ, अनि भाडामा पनि हुनुहुन्छ बस्ने। अनि त्यहाँबाट चाहिँ त्यही नै हो। मेरो बाबा मम्मी विदेश गएको चाहिँ कति भएछ भनेपछि मेरो बाबा मम्मी चाहिँ विदेश जान लागेको म 2 वर्ष हुँदाखेरि हो। मेरो बाबा मम्मी अहिले 18 वर्ष भइसक्यो विदेशमा काम गर्न लागेको। भन्नाले अब विदेश जाने आउने के, बसिराख्ने नै कि जाने आउने। मेरो बाबा मम्मी चाहिँ विदेशमा जान लागेको 18 वर्ष भइसक्यो, म अहिले 16 वर्ष भयो होइन। मेरो मम्मी बाबा गएको म 2 वर्षको हुँदाखेरि जानुभएको हो, भनेपछि 16 न यस्तो यस्तै 16 समथिङ 18 यस्तै भयो क्या। त्यो त अब हाम्रै लागि जानुभएको हो नि त, त्यस्तै त रमाइलो गर्नु त जानुभएको होइन। अनि हामीले चाहिँ यसरी घरमा रेखदेख गरेर बस्यो भने चाहिँ एकदम राम्रो हुन्छ क्या बाबा मम्मीलाई। अनि बाबा मम्मी चाहिँ विदेशमा काम गर्ने, छोराछोरी घरमा रेखदेख गरेर बस्ने भइहाल्यो, त्यति भयो त। अनि म चाहिँ एउटा कुरा भन्छु साथीहरू, के हो भन्दाखेरि चाहिँ मेरो चाहिँ पहिलाको टिकटक आइडी ब्यान भएको हो। कतिजनालाई थाहा छ, कतिजनालाई चाहिँ थाहा छैन। पहिलाको आइडीमा चाहिँ म भाइरल नै थिएँ होइन, म आफूलाई भाइरल नै भन्छु। किन भन्दाखेरि चाहिँ मेरो फलोवर्सहरू पनि थियो अनि लाइकहरू भ्युजहरू पनि एकदम आउने गर्थ्यो। मेरो चाहिँ त्यो आइडीमा सबैभन्दा हाइएस्ट चाहिँ 8 लाखसम्म थियो होइन। अनि त्यसपछि त्यस्तो 1 मिलियनसम्म त कहिले पुगेन कि, तर चाहिँ थियो है। आफूले यति मेहनत गरेर होइन यति फलोवर्सहरू बढाएँ, अनि त्यसपछि कस्तो भाइरल हुने मेरो ठुलै सपना थियो क्या। तर अन्तिममा आएर मेरो एजले गर्दा मेरो आइडी ब्यान गरिदियो टिकटकले। अनि मलाई कतिजनाले भन्नुभयो तिमीले चाहिँ मलाई ब्लक गरेको छौ अरे, अनि के कारण ब्लक गरेको अरे, मैले अरे तिमीलाई के गरेको थिएँ अरे अनि भन्ने अरे। अनि कसैले चाहिँ के भनेको, अँ भाइरल भयो अनि त्यही भएर चाहिँ हामीलाई ब्लक गरिदियो अर्को आइडीमा अरे क्या। त्यस्तो केही पनि होइन, केही पनि नसोच्नु होला। किन भन्दाखेरि चाहिँ मेरो चाहिँ त्यो आइडी चाहिँ मैले 4 क्लासमा पढ्दाखेरि खोलेको थिएँ। म 4 क्लासदेखि फेरि टिकटकर थिएँ क्या, म फेरि टिकटकहरू चाहिँ एकदम गराउँथेँ। अनि म 4 क्लासमा पढ्दाखेरि मैले त्यो आइडी खोलेको हो होइन। त्यो आइडी चाहिँ मैले खोलेँ। अनि त्यति बेला अब म सानै थिएँ नि त, मलाई थाहा थिएन एज चाहिँ 18देखि माथि राख्नुपर्छ भनेर मलाई केही पनि थाहा थिएन कि। त्यही भएर चाहिँ मैले त्यो आइडीमा चाहिँ मेरो एज चाहिँ 13 राखेको थिएँ। अनि एज चाहिँ 13 राखिदिएँ। अनि त्यहाँबाट के भयो भन्दाखेरि चाहिँ अब त्यति बेला चाहिँ 13 राखेँ, 13 भने 4 क्लास 5 6 7 8, मेरो 4-5 वर्षसम्म मेरो आइडी केही पनि भएन क्या। अब मलाई थाहा थिएन नि त, अब 18 वर्षदेखि तल मुनिको एज राखेपछि चाहिँ ब्यान हुन्छ भनेर मलाई केही पनि थाहा थिएन नि त त्यति बेला त। अनि म अहिले चाहिँ एक्ज्याक्ट चाहिँ अहिले म चाहिँ 16 वर्ष भएँ। अनि अहिले चाहिँ म 9मा पढ्छु। म 4 क्लासमा पढ्दाखेरि मैले त्यो आइडी खोलेको हो होइन। अब त्यो आइडी मैले त्यति बेला खोलेँ अनि अहिलेसम्म पनि मैले चलाइरहेको थिएँ क्या। मेरो यो आइडी ब्यान भएको चाहिँ कति 3-4 महिना भइसक्यो। अनि मान्छेहरूले चाहिँ के भन्नुभयो भने चाहिँ त्यो ब्लक गरेको हो, भाइरल भएर भाउ खाएको यस्तो यस्तो भन्नुभएको छ। त्यस्तो केही पनि होइन, केही पनि नसोच्नु होला। मेरो आइडी चाहिँ ब्यान भएको हो, म स्पष्ट भनिदिन्छु, मेरो आइडी चाहिँ ब्यान भएको हो। अनि मैले यति मेहनत गरेर त्यो आइडी खोलेर होइन म यति अघि बढिरहेको थिएँ, कसम एक्कासी मेरो त्यो आइडी ब्यान हुँदा त यस्तो मुटु भयो नि, कसम म त आँखाबाट आँसु निस्केको थियो क्या। मान्छेको कस्तो कस्तो भाइरल आइडी त ब्यान हुन्छ, तिम्रो चाहिँ अब त्यति ब्यान भएर पनि हुन्छ हौ भन्नुहुन्छ होला कि। जे भए पनि मैले आफूले मेहनत गरेर खोलेको आइडी हो नि त, त्यसैले चाहिँ अलिकति नराम्रो लाग्छ। त्यो आइडीमा चाहिँ मेरो भ्युजहरू लाइकहरू यस्तो धेरै आउँथ्यो, मैले कहिल्यै सोचेको थिएन क्या म चाहिँ मेरो भिडियोमा चाहिँ यसरी भ्युज आउँदो रहेछ, लाइक आउँदो रहेछ, म चाहिँ अब भाइरल हुन्छु है भनेर मैले सोचेकै थिएन क्या। तर म बिस्तारै हुँदै गएको थिएँ। तर पनि मेरो टिकटक आइडी एक्कासी ब्यान गरिदियो क्या टिकटकले। त्यो ब्यान हुने बेला त होइन यस्तो भयो नि मुटु मेरो। म चाहिँ सुरु सुरुमा चाहिँ यस्तै आफूले लिपसिङ गरेर हाल्थेँ, त्यति बेला चाहिँ मेरो केही पनि लाइकहरू आउँथेन। अनि जब चाहिँ मैले क्याप्सनहरू लेखेर हाल्ने गरेँ तब चाहिँ त्यहाँबाट चाहिँ मेरो आइडी एकदम भाइरल भएको हो। अनि मोनिटाइज पनि मैले गरेको थिएँ, तर अब पछि ब्यान भयो। त्यही हो, अब तपाईँहरूले चाहिँ त्यस्तो केही पनि नसोच्नु होला। अनि अहिले चाहिँ मैले चाहिँ यो आइडी चलाउँछु है, यो आइडी हेर्नुभयो नि, मैले चाहिँ अहिले यो आइडी चलाउँछु। यदि तपाईँहरूलाई चाहिँ अनि टिकटकमा चाहिँ मलाई फलो गर्नु छ भने चाहिँ यो त्यही आइडीमा गरिदिनु होला। अर्को आइडी चाहिँ मेरो छैन, मेरो ब्यान भइसकेको हो, त्यसैले चाहिँ यही आइडीमा चाहिँ फलो गर्नु होला। म चाहिँ ब्याक दिन्छु, यही आइडीमा हामी बोल्नुपर्छ। अनि मेरो पहिलाको आइडीमा त होइन यस्तो भाइरल भाइरल मान्छेहरू साथी थिए, अनि म चाहिँ कस्तो भाइरल भाइरल मान्छेहरूसँग बोल्थेँ क्या। तर गडले पनि म भाइरल भएको देख्न सकेनन् क्या, त्यही भएर चाहिँ मेरो टिकटक आइडी ब्यान गरिदिएँ। तर पनि केही छैन, जब मेरो त्यो आइडी टिकटक आइडी ब्यान भयो त्यहाँबाट चाहिँ मैले अब म त चलाउन्न यस्ता टिकटक सिकटक, म केही पनि चलाउन्न भनेर चाहिँ सोचेको थिएँ। अनि तर चाहिँ अनि जे भए पनि अब ए पहिला त्यसो चलाएको, अब के थाहा अहिले पनि सपोर्ट गर्न सक्छन्, त्यसैले चाहिँ म पनि अब टिकटक आइडी फेरि नयाँ खोलेर चाहिँ म चलाउँछु भनेर चाहिँ सोचेँ। अनि त्यहाँबाट चाहिँ मैले फेरि अर्को टिकटक आइडी खोलेर चाहिँ मैले चलाउन सुरु गरेँ, त्यहाँ पनि क्याप्सनहरू लेखेर हाल्ने गरेँ। अनि मेरो भ्युज पनि कट्यो, लाइक पनि कट्यो। यो आइडीमा पनि मलाई एकदम सपोर्ट छ। मेरो चाहिँ पहिला 0बाट अहिले 200K पुग्न लागिसक्यो टोटल लाइक। कति हेर्न सक्नुहुन्छ हेर्नु न आफै, 198 पुगिसक्यो होइन। 200 लाख 2 लाख पुग्न लागिसक्यो। अनि छिटो छिटो चाहिँ मलाई भाइरल गराइदिनु होला, किनभने चाहिँ मेरो एउटा सपना पनि थियो क्या साथीहरू। तर त्यो आइडी मेरो ब्यान भएदेखि चाहिँ मलाई यस्तो यो टिकटकहरूमा इन्ट्रेस्ट भन्ने चिजै छैन क्या आजकल, लिटरली होइन।
मलाई यो आजकल पहिलाको जस्तो टिकटकहरूमा चाहिँ मलाई इन्ट्रेस्ट नै छैन, किनभने मेरो त्यो आइडी जब ब्यान भयो त्यहाँबाट त मलाई म चलाउँछु है टिकटक, अहिले पनि चलाउँछु कि पोस्ट चाहिँ गर्छु, तर पहिलाको जस्तो पोस्टहरू चाहिँ म केही पनि गर्दैन। अब यो आइडीमा चाहिँ सबैजनाले फलो गरिदिनु होला, अनि कसैले पनि नसोच्नु कि मैले तपाईँहरूलाई ब्लक गरेँ है, त्यस्तो केही पनि नसोच्नु होला। बस मेरो त्यो टिकटक आइडी एजले गर्दा ब्यान भएको हो, त्यति हो, अरू केही पनि होइन, त्यस्तो केही नसोच्नु होला। म चाहिँ खास यही कुरा भन्न आएको थिएँ कि साथीहरू आज चाहिँ। अब मलाई कतिजनाले भन्न लाग्यो नि त कमेन्टमा पनि क्या, कमेन्टमा पनि अनि मेसेज रिक्वेस्टमा पनि कतिजनाले भन्न लाग्यो, त्यसैले चाहिँ मैले आज यो भिडियो गराइदिएको हो। लिटरली मैले भन्नुपर्दा चाहिँ मेन चाहिँ यही भन्नलाई चाहिँ मैले टिकटक आइडी नै टिक भन्नाले युट्युबमा चाहिँ यो भिडियो पोस्ट गर्न आएको हो। त्यस्तो केही पनि नसोच्नु होला, त्यस्तो केही पनि होइन है। त्यही हो, मेरो टिकटक आइडी चाहिँ एजले गर्दा ब्यान भएको हो, त्यसैले चाहिँ मैले अहिले अर्को टिकटक आइडी खोलेको छु। यदि तपाईँहरूलाई चाहिँ मसँग फ्रेन्ड हुनु छ भने चाहिँ त्यही आइडीमा फलो गर्नु होला, म चाहिँ ब्याक दिन्छु। मेरो टिकटक आइडी चाहिँ ममता 2 छ होइन, मैले अघि पनि फोटो राखिदिइसकेको छु, त्यही हो है। र सबैजनाले चाहिँ मलाई फलो गरिदिनु होला, म चाहिँ ब्याक दिन्छु। अनि अब चाहिँ म सकेसम्म चाहिँ कन्टिन्यू भ्लगहरू हाल्ने कोसिस गर्छु। अब आज चाहिँ मैले कति पछि भ्लग पोस्ट गरेँ नि त, अनि तपाईँहरूले चाहिँ हेरिदिनु भयो होला, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। मेन मैले चाहिँ आज भ्लग गराउनुको कारण चाहिँ यही नै थियो, मुख्य कारण। तपाईँहरूले चाहिँ अब यदि अन्तिमसम्म सुनेर चाहिँ अब सबै सुनेर चाहिँ बुझिदिनु भयो भने त ठिकै छ, अब यदि हेर्दा हेर्दा स्किप गरेर अब टाटा गरिदियो भने चाहिँ म केही पनि भन्न सक्दैन। यदि अन्तिमसम्म हेरिदिनु भएको छ र अहिलेसम्म पनि हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। मलाई चाहिँ यस्तै साथ सपोर्ट दिँदै जानु होला होइन। पछि अब अहिले पो भर्खर भर्खर सुरु गर्दैछु, पछि त के थाहा म पनि भाइरल हुन्छु कि, त्यसो तपाईँहरू चाहिँ मसँग फोटो खिच्न आउनुहुन्छ होला होइन। ल यति नै थियो साथीहरू आजको मेन भ्लग चाहिँ। भेट्नुपर्छ अर्को नेक्स्ट भ्लगमा। सबैजनाले बुझिदिनु भयो होला भन्ने चाहिँ आशा छ र बुझिदिनु पनि होला। यदि तपाईँहरूले फेरि मेरो कुरै बुझ्नु भएन भने फेरि सुरुबाट भ्लग हेरिदिनु होला, अनि बुझ्नुहुन्छ है। ल बाई बाई गाइज, भेट्नुपर्छ नेक्स्ट भ्लगमा। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Love you all, bye bye guys.